नेपालीहरूलाई नक्कली भूटानी शरणार्थी भनेर बाहिर पठाए। अहिले त जानी जानी यो बच्चा तस्कर हुँदैछ भनेर थाहा, तस्करीको फन्दामा पर्दैछ भनेर थाहा हुँदा हुँदै पनि यो गर्नु चाहिँ नि यो कुनै हिसाबले यो मानवीय मात्र होइन कि कस्तो भन्नाले यो सिरियस ब्रिच अफ ट्रस्ट भयो।
जस्तो माननीयज्यू, भोलि संसद दलको बैठक पनि तपाईँहरूले डाक्नु भएको छ क्यारे होइन, भोलि बस्दै हुनुहुन्छ। जस्तो अब पार्टी सभापतिको रूपमा रवि लामिछानेको विषयमा तपाईँहरूले एउटा लगभग गर्नु पनि भएको छ, विधानअनुसार त्यो पाउँछ पनि होला, तर सदनमा त त्यो सम्भव भएन किनभने उहाँको सांसद पद पनि निलम्बन भयो र कतिपय काम क्रियाकलाप गर्दाखेरि चाहिँ संसद दलको नेता नहुँदा तपाईँहरूलाई प्राविधिक रूपमा साह्रो गाह्रो पर्न सक्ने अवस्था पनि रहन सक्छ, त्यो तपाईँहरूलाई जानकारी नै होला। त संसदीय दलको नेता अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल भएन आज?
त्यो आजको छलफलको विषय भएन, त्यो भोलि हुन्छ होला होइन, तर त्यो एजेन्डा क्लियरली आएको छैन।
यसलाई कतिको महत्त्व दिनुभएको छ?
यस्तो हो, हामी सरकारमा जाने पनि होइन, होइन, हामी त सरकारमा जाने होइन नि त। भनेपछि यस्तो विषयमा हाम्रो छलफल गर्नको लागि पोलिटिकल डिस्कोर्स गर्नलाई उपसभापतिज्यूहरू हुनुहुन्छ होइन, दुवैजना हुनुहुन्छ, उहाँहरूले लिडलाई दिइराख्नु भएको छ। त्यसकारण हामीले जनताको आवाज उठाउनको लागि हाम्रो सबभन्दा बलियो सहयात्री चाहिँ नि लिडर चाहिँ नि हामीले मिस गरिरहेछौँ सदनमा, किनभने उहाँले धेरैजना, रविजीले धेरैजना मान्छेलाई विदेशबाट रेस्क्यु गर्नुभएको होइन, यो कुरा उहाँलाई बढी थाहा छ। खास उहाँको आवाज सदनमा भएको भए एकदम प्रपरली पावरफुल्ली आउँथ्यो, एक्सपिरियन्सबाटै आएको भएपछि होइन। त्यो चाहिँ हामी मिस गर्छौँ। तर हामी जतिजना छौँ यो जनताको मुद्दा उठाउने र न्याय माग्ने र अकाउन्टेबल बनाउनेमा चाहिँ हामी हुन्छौँ नै अगाडि है। हस्, नमस्ते।
हस्, thank you, thank you.